नेपालको ग्रामीण परिवेश, आफ्नै धुनमा बिजी यहाँका मानिसहरू जो कृषिका अलावा पशुपालन पनि गर्ने गर्दछन्। सबैजना साथीहरूमा नमस्कार, स्वागत छ तपाईहरुलाई फिरन्तेको यस एपिसोडमा। आजको भिडियोमा हामी एक ग्रामीण परिवेश र पशुपालनको विषयमा तयार पारिएको एउटा भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। यो भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनु होला अनि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्न नछुटाउनु होला। नेपाल कृषि प्रधान देश भएकोले यहाँका अधिकांश मानिसहरू खेतीपातीको अलावा पशुपालन पनि गर्ने गर्दछन्। कतिपय ग्रामीण क्षेत्रमा यहाँका चाहिँ पशुपालन व्यवसाय परम्परागत शैलीमा नै सञ्चालित छन्, जस अन्तर्गत चाहिँ गाईबस्तुहरूलाई चरन क्षेत्रमा लगेर छोड्ने गरिन्छ। अहिले चाहिँ हामी भैँसीको चरन क्षेत्रमा आइपुगेका छौँ। यहाँ भैँसीहरू रमाउँदै चरन क्षेत्रतिर जाँदै गरेको सुन्दर दृश्य हामीले देखिरहेका छौँ। आफ्ना माउहरूसँगै ससाना पाडापाडीहरू पनि पाइलामा पाइला मिलाउँदै अगाडि बढ्दै गरेको सुन्दर दृश्य हामीले देखिरहेका छौँ। कतिपय पशु चौपायाहरू चर्दै आफ्नो भोकलाई मेटाउँदैछन् भने कतिपय चाहिँ पानीमा पौडी खेलेर आनन्द लिँदै गरेको सुन्दर दृश्य हामीले देखिरहेका छौँ। भनिन्छ हरेक आमाबाट आफ्ना सन्तानहरूले धेरै कुराहरू सिक्ने गर्दछन्। हरेक प्राणीहरूको पहिलो र सबैभन्दा महत्त्वपूर्ण गुरु पनि उनकै आमा हुने गर्दछिन्। त्यस्तै सुन्दर दृश्य यहाँ पनि देख्न सकिन्छ, आफ्नो आमाको क्रियाकलाप देखेर सन्तानले केही कुरा सिक्दै गरेको। साथी हो, सबै प्राणीहरूको आफ्नै दुनियाँ र आफ्नै संसार हुने गर्दछ, जो आफ्नै दुनियाँ र आफ्नै संसारमा रमाउने गर्दछन्। यता चाहिँ बाख्राहरू आफ्नै धुनमा चरिरहेका छन्। साथी हो, तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो र यो भिडियो तपाईहरु कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया तपाईको विचार कमेन्ट गर्न चाहिँ नछुटाउनुहोला।